आजको दिनमा राजनीतिलाई कसरी परिभाषित गर्नुहुन्छ?
मतलब अब हामी चुनाव हार्ने एउटा विषय भयो, आजको सन्दर्भमा राजनीतिलाई परिभाषित गर्ने अर्को विषय भयो। हामीहरू चुनाव अब हार्ने कुरा चाहिँ हामीहरूलाई आम नागरिकले आफूले खोजे जस्तो देख्नु भएको छैन। हामी जस्तो भइदिनु पर्थ्यो, हुनुपर्थ्यो भन्ने आम नागरिकको चाहना थियो, त्यस्तो हुन सकिरहेका छैनौँ। पार्टीभित्र धेरै व्यथितिहरू छन्, धेरै प्रश्नहरू छन्, निरुत्तरित छन् तिनीहरू। सरकारमा गयौँ, आशा बढाउने ढङ्गबाट काम गर्न सकेनौँ, हाम्रो एलायन्ससँग आम मतदाता खुसी छैनन्, यो सबै कुरा हामीलाई थाहा थियो। अब थाहा भएको कारणले त्यसलाई सच्याउने हामीले कोसिस गरेको होइन। पार्टीभित्र यो कुराहरू बारम्बार हामीले उठायौँ होइन। अब हामीहरूलाई चाहिँ भनौँ न पार्टीकै चाहिँ विरुद्ध खिलाफमा बोल्ने भन्ने ढङ्गबाट पनि चाहिँ कतिपयले चिन्नु भएको स्थिति छ। तर त्यो पार्टीको विरुद्धमा भन्दा नि पार्टीकै पक्षमा पार्टीलाई जनमुखी बनाउनेको सन्दर्भमा हामीले भनेको कुरा थियो। त्यसैले हामीले पार्टी सच्याउन खोजिरहेका थियौँ। केही गल्ती भइरहेको छ, कमजोरी भइरहेको छ, सुधारेर जान जरुरी छ भन्ने कुराका पक्षमा हामी लागिरहेकै थियौँ। तर पछि जेनजी मुभमेन्ट भइसकेपछि अब यो लागिरहेर मात्रै पुगेन, पार्टीभित्र सिनियर लिडरसिपले दिएन, कमिटीले पास गरेन भनेर अब हामी सुख पाउँदैनौँ। हामीले कुनै न कुनै ढङ्गबाट यसलाई सच्याएको मेसेज दिने गरी, बदलेको देखिने गरी परिणाम ल्याउन सक्नुपर्छ भनेर हामी लाग्यौँ। लागेर विशेष महाधिवेशन पनि गऱ्यौँ। विशेष महाधिवेशनबाट हामी आफू नेतृत्वमा पनि आयौँ, साथीहरूले विश्वास गर्नुभयो। अब नेतृत्वमा आइसकेपछि टिकट वितरण गर्ने, प्रतिज्ञापत्र बनाउने, निर्वाचन सञ्चालन गर्ने, त्यसको लिडरसिप गर्ने सबै भूमिका पनि हामी आफैले गऱ्यौँ। अब हामीलाई के लागेको थियो भने हामीले गरिरहेको कुरा सबै मतदाताले देख्नु भएको छ, यसबाट यिनीहरूले आँट गरे, नेपालमा गठबन्धनलाई यिनीहरूले अन्त्य गरे होइन, आफ्नै पार्टीभित्र पनि एक ढङ्गले विद्रोह गरेर यिनीहरू आए, त्यसकारण यिनीहरूलाई पुरस्कृत गर्नुपर्छ। यिनीहरू आफूले कमजोरी गरेको पनि स्वीकारे र सच्चिने बाटोतिर पनि यिनीहरू अगाडि बढे भन्ने बुझाइ हुन्छ र त्यस आधारमा हामीले चुनाव जितिन्छ भन्ने हामीलाई लागेको थियो। अब चुनाव जितिएन, नजित्नको कारणहरू हामीले जे गऱ्यौँ त्यो जनतालाई बुझिने गरी भन्न सकेनौँ। प्रतिज्ञापत्रमा जे लेख्यौँ त्यो आम मतदातालाई, नागरिकलाई चाहिँ हामीले प्रष्ट ढङ्गबाट बताउन सकेनौँ। निर्वाचनमा फेरिएको परिस्थिति अनुसार हामीले रणनीति फेर्न सकेनौँ।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।